माननीय कृष्ण बहादुर जी सी, समय 7 मिनेट।
माननीय सभामुखज्यू, प्रदेश सभाको यो बैठकबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र फरक भूमिकामा र फरक बेन्चबाट यहाँ उपस्थित जनाइरहेको छ। मुलुकको राजनीतिक परिस्थिति बदलिएसँगै खास गरी संसदीय व्यवस्थामा सरकार बनाउने कुरामा समीकरणहरू बदलिएसँगै संसदमा प्रतिनिधित्व गर्ने दलहरूका पनि भूमिका बदलिएका छन् र यो प्रदेश सभामा पनि त्यो कुरा देखिएको छ। प्रदेश सभाको दोस्रो कार्यकालको सुरुमा नेकपा एमाले र माओवादी बीचको सरकार समीकरणका बीचबाट सरकार गठन भएको थियो। त्यसपछि नेपाली कांग्रेस र माओवादी केन्द्र सहितका दलहरूको संयुक्त सरकार गठन भएको थियो। त्यति बेला प्रतिपक्षी दलको हैसियतले अहिलेको सरकारको नेतृत्व गर्नुभएका माननीय मुख्यमन्त्रीज्यूले यो केमिस्ट्री नै नमिलेको सरकार कसरी, केमिस्ट्री नै नमिलेका दलहरू कसरी मिले भन्ने कुरा त्यति बेला उठाउनु भएको थियो। त्यो कुरा हामीलाई यो संसदमा अहिले पनि स्मरण गर्न योग्य नै छ। मैले यो प्रसङ्ग किन कोट्याएको हुँ भने मलाई विश्वास छ आज पनि हिजो हामी नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच सहितका दलहरूको सरकार थियो र त्यो सरकारको भूमिकाबाट हामी समर्थन फिर्ता लिएर प्रतिपक्षको बेन्चमा उपस्थित भएका छौँ। सरकार गठन ढिला भएको छ र हामी हेर्नेछौँ नेकपा एमाले र नेपाली कांग्रेसको गठबन्धन समीकरण कुन केमिस्ट्रीले चाहिँ मिलाएको छ त्यो कुरा पनि हामी हेर्नेछौँ। तर आज हामी शुभकामना दिन चाहन्छौँ र छिट्टै सरकारले पूर्णता पाओस् र यो संसदप्रति पूर्ण सरकारले पूर्णता पाएको सरकारले चाहिँ आफ्नो जवाबदेहिता प्रकट गर्नेछ भन्ने कुराको विश्वास म शुभकामना दिन चाहन्छु। मान्य सभामुख महोदय, सरकार अहिले पनि छ, विश्वासको मत लिने प्रक्रियामा अगाडि बढ्ने नै छ। तर यसभन्दा अगाडि आज सत्तापक्षको बेन्चमा पछाडि नेपाली कांग्रेस बसिरहेको छ। यसभन्दा अगाडि नेपाली कांग्रेससँग गठबन्धन टुटेर नेकपा एमाले र माओवादी केन्द्रको बीचमा गठबन्धन सहित सरकार बन्दाखेरि यस प्रदेश सभामा त्यति बेला नेकपा एमाले आफ्नो उपस्थिति आधा सत्तापक्ष आधा प्रतिपक्षको बेन्चबाट जनाए जस्तो गरी नेपाली कांग्रेसले आज त्यो भूमिकामा देखिएन। एक हदसम्म नेपाली कांग्रेसमा त्यो स्पष्टता देखिएको छ। म यो कुरा पनि यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। माननीय सभामुख महोदय, यो बदलिएको परिस्थितिका बारेमा केही प्रारम्भिक झल्को दिउँ भनेर मैले यति कुरा राखेको हुँ। यद्यपि आज नै धेरै कुराहरू गर्नु उपयुक्त छैन भन्ने मेरो आफ्नो भनाइ छ। सरकारलाई केही जिम्मेवारी जवाबदेही बनाउनको लागि आज हामी यो संसदमा विशेष समय लिएर कुराकानी गरिरहेका छौँ। आर्थिक वर्ष 80-81 को बजेटको प्रगतिको समीक्षा सरकारले गरेको छ भन्ने सुनियो। यो संसदलाई सरकारले छिट्टै जानकारी गराउनेछ भन्ने कुराको विश्वास म व्यक्त गर्न चाहन्छु, किनकि ती समीक्षाका आधारभूत कुराहरू यो संसदले त्यसलाई विश्लेषण गर्न पाओस् र त्यसका आधारबाट आगामी दिनमा कार्यक्रमहरू प्रभावकारी ढंगले सञ्चालन गर्न मद्दत पुगोस् भन्ने कुरालाई मध्यनजर गरेर सरकारले चाहिँ यसलाई गम्भीरतापूर्वक लिनेछ भन्ने कुराको विश्वास लिएको छु। त्यसैगरी प्रदेशभरि विभिन्न प्राकृतिक प्रकोपबाट मानवीय र धनजनको क्षति भएको छ। त्यसको बारेमा संसदलाई सरकारले भएका क्षतिहरूको चाहिँ एकिन विवरण सहित जानकारी गराउनेछ भन्ने कुराको पनि मैले विश्वास र माग राख्न चाहन्छु। सँगसँगै बजेट पारित भइसकेपछि राहत तथा उद्धारका कार्यक्रमहरू त भएकै होलान् भन्ने चाहिँ विश्वास लिएको छु। यद्यपि त्यसको बारेमा संसदमा जानकारी हुने नै छ। राहतको पनि यथाशीघ्र प्रक्रिया अगाडि बढाउनको लागि म जोरदार अपील गर्न चाहन्छु र माग गर्न चाहन्छु। त्यसैगरी माननीय सभामुख महोदय, अब विशेष समय लिएर अथवा हामीले आकस्मिक समय लिएर जति कुरा राख्छौं, प्रदेश सभाको यो कार्यकालको यो अवधिसम्म आइपुग्दाखेरि जति पनि मान्य सदस्यहरूले उठाएका विषयवस्तु छन् ती सबै कुराका बारेमा सरकारको तर्फबाट जवाबदेही भएर चाहिँ उत्तर दिने, जवाब दिने त्यो परिस्थिति निर्माण हामी कहिले गरौँला? यो संसदले त्यो गर्नु आवश्यक छ, त्यो जरुरी छ। संसदका गतिविधिहरूलाई हामीले प्रभावकारी बनाउनु नै जरुरी छ। कहिलेकाहीँ मैले त अनौपचारिक ढङ्गले पनि सुझाव दिने गरेको छु। कहिलेकाहीँ हामी नियमावलीका विषयहरूलाई पनि गम्भीरतापूर्वक लिनुपर्छ। हामीले कहिलेकाहीँ त्यस्ता त्रुटिहरू, नियमावली मिचिएका त्रुटिहरू पनि हामी यो प्रदेश सभामा देख्छौँ। एकपटकलाई न्यायपति किन गर्ने हो भन्ने कुरा पनि कहिलेकाहीँ लाग्छ। सुझाव दिएर सच्याउन सकिन्छ भन्ने कुरा नै लागेर नै सुझाव दिइन्छ। तर बेला बेलामा त्यस्ता कुराहरू चाहिँ दोहोरिएको कुरा हामी देख्न सक्छौँ। मान्य सभामुख महोदय, मैले अर्को छुट्टै समय लिएर न्यायपति गरिन, तर आज यही विशेष समयमा केही कुरा राख्नुपर्ने जरुरी ठाने। यसभन्दा अगाडि प्रदेश सभाको बैठकमा प्रदेश सभाका तीनवटा समितिका प्रतिवेदनहरू प्रस्तुत भए। तीनवटा समितिका प्रतिवेदन मध्ये यहाँ प्रस्तुत भइसकेपछि, पेश भइसकेपछि दुईटा समितिका प्रतिवेदनहरू वितरण गरियो। आजसम्म पनि सामाजिक विकास समितिको प्रतिवेदन आज माननीय सदस्यहरूको हातमा परेको छैन। त्यो सूचना मलाई प्राप्त भएको छैन, हाम्रो दललाई प्राप्त भएको छैन। यो न्यायपति गर्ने विषय हो, तर मैले आज विशेष समयमा बोल्ने क्रममा यसलाई मैले सुझावको रूपमा यो प्रदेश सभामा राखेँ। माननीय सभामुख मार्फत मैले सम्बन्धित पक्षको पनि ध्यानाकर्षण गराएँ। यी लगायतका कुराहरू सरकारले छिट्टै पूर्णता पाओस् र माननीय मुख्यमन्त्रीज्यूको नेतृत्वमा जसरी एउटा गहनतम छलफल गरेर प्रदेश सभा मार्फत बजेट पास भएको छ, कार्यान्वयनका गतिमा पनि हामी प्रतिपक्ष दलको हैसियतले नेकपा माओवादी केन्द्रले रचनात्मक भूमिका खेल्नेछ र यहाँहरूलाई चाहिँ हामीले केही समस्या र कमी कमजोरीहरू सच्याउनु पर्ने ठाउँमा हामीले चाहिँ रचनात्मक भूमिकाबाट हामीले त्यसमा ध्यानाकर्षण गराउनेछौँ। प्रतिपक्ष दलको हैसियतले हामीले आज मुलुकको जुन परिस्थिति छ त्यो परिस्थितिमा राजनीतिक कारणले बिग्रिन नदिने कुराहरू, त्यसै गरी हामी जुन जुन तहमा आफ्नो जुन जुन ओहदामा हामीले जिम्मा लिएका छौँ, चाहे सरकारको जिम्मेवारी होस्, चाहे संसदभित्र आफ्नो आफ्नो जिम्मेवारीमा हामी जो उपस्थित भएका छौँ, हामी सबैले चाहिँ आफ्नो भूमिकालाई प्रभावकारी बनाएर जनताको विश्वास जित्ने गरी अगाडि बढ्नको लागि हामीले रचनात्मक भूमिका खेल्नेछौँ। यही कुरा जानकारी गराउँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।